सबै हाम्रा निम्तालुहरू अलि छटपटिनु भएको हो कि भन्ने हामीलाई भान भएको छ। यसै सन्दर्भमा मैले मेरो 25-26 का आजको यस कार्यक्रम जुन इन्स्टलेसन प्रोग्रामका प्रमुख अतिथि PMGF lion Navraj सापकोटाज्यूको अनुमति लिएर मैले यो सम्बोधनलाई चाहिँ छोट्याउने अनुमति चाहेँ। अब मैले मेरो आफ्नो स्वीकार उक्ति मन्तव्य यहाँ समक्ष राख्ने अनुमति माग्दै म यो फ्लोरलाई आफूले वर्ष 25-26 मा गर्ने काम र अहिलेसम्म 4 महिना मैले जुलाई फर्स्टबाट मैले मेरो कार्यभार अध्यक्ष सम्हालिरहँदा 4 महिना बितिसकेको छ। त्यस बिचमा फर्स्ट हामी जुलाई महिनामा हामीलाई फर्स्ट हाम्रो गभर्नर साहबले चाहिँ प्रेसिडेन्ट मिटमा हामीलाई DLLI मा जुन हिसाबको ऊर्जा हामीलाई थप्नुभयो र हामीलाई ऊर्जावान बनाएर त्यहाँबाट पठाउनु भयो, त्यसमा मैले डिके सर देखिरहेको छु। त्यहाँ हामीले डिके सरले हामीलाई यति मजाले लाइन्सको बारेमा बुझाउनु भयो, त्यसको अलिकति प्रभाव मैले यो इन्स्टलेसनमा देखाएको छु सर, यो तपाईँकै प्रभाव हो। त्यही भएर यहाँ हामीले सिक्न आएका हौँ, हामी सिक्दै पनि छौँ। केही कुराहरू अहिले बिचमा टेक्निकल गडबडी पनि रह्यो, त्यसमा क्षमा याचना पनि माग्न चाहन्छु। हामीले त्यहाँ यो डिजीको मात्रै सङ्कल्प थिएन, यो प्रेसिडेन्टहरूको पनि सङ्कल्प थियो। हामी 325 आर अन्तर्गतका चाहिँ हाम्रो डिस्ट्रिक्ट गभर्नर PMGF lion Navraj Sapkota जो अहिले डिस्ट्रिक्ट गभर्नर हुनुहुन्छ, उहाँलाई सफल कसरी बनाउने, यो मेरो अध्यक्ष, म अध्यक्षको पनि एउटा कर्तव्य भएकोले गर्दा मैले त्यहाँ सर तपाईँले जे इन्टरनेसनल फोरममा बोलेर आउनु भएको छ सेवाका कार्यहरू, त्यसमा हामी छौँ, हामी प्रेसिडेन्टले तपाईँलाई सहयोग गर्छौँ भन्ने कुराहरू आँट तपाईँ सम्पूर्ण यस क्लबका पूर्व अध्यक्ष र सदस्यहरूको आँटले गर्दा मैले त्यो बोल्ने अवसर र त्यो जोस मलाई मिलेको थियो। त्यसका असर आज हामीले त्यहाँ बोलेर आएका, जो गर्छु मैले गर्ने हो भनेर बोलेर आएको क्लब, सर म एउटा क्लब दिन सक्छु, म एउटा PMGF दिन सक्छु, MGF अहिले बोल्नु भएको छ, हाम्रो बुद्धिराज डल्लाकोटी दाइले दिइसक्नु भएको छ PMGF, र क्लब पनि 21 जना 23 जना सदस्य पुगेको छ, 20 जना होइन 23 जना पुगेको छ नयाँ सदस्य। हामीले नयाँ सदस्य 23 जना थप्न सकेका छौँ। त्यस्तै गरी हामीले 5 जना एउटा चाहिँ अघि सरले भनिसक्नु भएको छ, सरले हामीले चाहिँ सदस्यलाई वृद्धि गर्नुपर्ने कुरामा प्रत्येक क्लबबाट 5 सदस्य, 5 जना नयाँ सदस्य थप्नुपर्ने भन्ने छ। हामीले 6 जना हामीले थपेका छौँ, हामीले हाम्रो क्लबमा भित्राएका छौँ। यो पनि एउटा त्यो वचनभित्रको चाहिँ एउटा प्रतिबद्धता पनि छ। त्यस्तै गरी हामीले नयाँ हाम्रो आफ्नै भवनको शिलान्यास सम्भवतः भोलि हुँदैछ। हाम्रो लायन्स क्लबको चाहिँ शिलान्यास भवनको लागि हाम्रो क्लबबाट 1,01,005 रुपियाँ हाम्रो क्लबबाट चाहिँ सहयोग गर्ने पनि मैले घोषणा पत्र गर्न चाहेँ। त्यस्तै गरी हाम्रो क्लबबाट 15 जनाले NLF चाहिँ लिँदै हुनुहुन्छ, उहाँहरूबाट पनि मैले यसै सभाबाट मैले 15 जनाको चाहिँ नाम यस सभामा भाषण गर्ने अनुमति चाहन्छु। NLF दिने साथीहरूमा म आफै स्वयं अर्जुन लम्साल, बुद्धिराज डल्लाकोटी, लक्ष्मण निरौला, केएन सिलवाल, किरण बुर्लाकोटी, चन्द्रप्रसाद सापकोटा, रक्की खरेल, विकास पाण्डे, कविता उप्रेती, रामबहादुर खड्का, प्रकाश खरेल, अशोक ढकाल, रमेशकान्त पराजुली, रामचन्द्र विक र प्रेम खाती। जम्मा 76,500 रुपियाँ हामीले यो NLF फन्डमा चाहिँ दिने घोषणा गरेका छौँ। त्यस्तै गरी हामीले सर्भिसका कुराहरू अहिले पूर्व निवर्तमान हुनुभएका मेरा सहकर्मी, मेरो पूर्व निवर्तमान अध्यक्षज्यूले सबै कुराहरू उहाँले चाहिँ आफ्नो भिडियो क्लिपमा चाहिँ देखाइसक्नु भएको छ। मैले पनि 4 महिनामा 30वटा प्रोग्रामहरू हामीले लायन्स प्रोटोकलमा हामीले इन्ट्री गरिसकेका छौँ। त्यस सँगसँगै हामीले भावी कार्ययोजना पनि हामीले कार्यशाला गोष्ठी बनाएर चाहिँ एक वर्षभित्र हामी के के गर्छौँ भन्ने कुराहरू चाहिँ हामीले एउटा चाहिँ कार्यशाला गोष्ठीमा नै हामीले सबै एक एक पूर्व अध्यक्ष, सदस्य, उपाध्यक्षको संयोजकमा प्रत्येक महिनामा दुईटा तिनवटा कार्यक्रम गर्ने भनेर हामीले एउटा चार्टै बनाएर चाहिँ यो मैले पढेर चाहिँ सुनाउन चाहन्थेँ, तर समय अभावको कारणले गर्दाखेरि यो पनि मैले छोट्याएँ। यस्तै गरी हाम्रा सर्भिसका प्रोजेक्टहरू अहिले मैले सुनाइसकेका छु। लायन्स भवनमा हामीले पैसा प्रति अहिले म चेक पनि हस्तान्तरण गर्न चाहन्छु। कोषाध्यक्षज्यू चेक लिएर बस्नु भएको छ, कृपया यहाँ आइदिनु होला, दुईटा चेक। यस्तै गरी नयाँ क्लबमा साथीहरू 23 जना नयाँ सदस्य थप्नु भएको छ, हामीले थपेका छौँ। लायन्सको चाहिँ अब भवनको अफिस उद्घाटन भइसकेको छ, सबै जान पाउनु भएन। हाम्रो डिजी टिम र हाम्रा अग्रज लायन्सका लिडरज्यूहरूलाई हामीले भवनको चाहिँ हाम्रो अफिस उद्घाटन पनि भइसकेको छ र उहाँ हामीले सुविधा सम्पन्न एउटा भवन चाहिँ अघि नै के अनुसारले भनिसक्नुभयो, एउटा सौभाग्य यो सबैको साथ सहयोगले बन्यो। तर रिबन काट्ने बेलामा मेरो पालामा आइपुग्यो र नवराज सरले रिबन काट्नुभयो। यो हामी दुवैको चाहिँ एउटा सौभाग्य, यो सबैको सहयोगबाट बनेको कुरा अनर चाहिँ हामीले लिन पायौँ। यो चाहिँ यहाँहरू सबैलाई पनि बधाई छ र म आफैलाई पनि र नवराज सरलाई पनि बधाई छ। यस्तै गरी हामी हरेक चाहिँ लायन्सको चाहिँ प्रोग्राममा हामी पार्टिसिपेट भएका छौँ। हाम्रो फर्स्ट क्याबिनेट मिटिङ काठमाडौँमा हाम्रो क्लबबाट 15 जनाले पार्टिसिपेट हामीले सहभागिता जनाएका थियौँ। यस्तै गरी हाम्रो दुईवटा जोन मिटिङ भइसकेको छ। हाम्रो क्लबको चाहिँ बोर्ड मिटिङ 6वटा र हाम्रो रेगुलर मिटिङ पनि 6वटा भएको छ। यस्तै गरी हाम्रो सेकेन्ड क्याबिनेट मिटिङ पनि भर्खर डी साहबले कल गरिसक्नु भइसकेको छ। त्यसमा पनि हामी 15 जनाले पार्टिसिपेट हुने म यो सभामा घोषणा गर्न चाहन्छु। हामी 15 जना पार्टिसिपेट हुँदैछौँ त्यसमा पनि। र अन्य कुराहरू बोल्ने भन्दा पनि कामले गर्ने, हामी सेवाभावले जोडिएको लायन्सका मनहरू हामी जति जे गर्छौँ, अहिले भिडियोमा क्लिपमा हामीले सानो मेरो चाहिँ एउटा बायोग्राफी त्यहाँ देखाइयो, त्यति धेरै त म समाजसेवी होइन, तर मलाई के लाग्छ भने हामीभन्दा कम अवसर पाएका र हामीभन्दा चाहिँ कम सेवामा चाहिँ रहनुभएका ती सेवाका हातहरू त्यहाँ पुर्याउन सकियो भने पक्कै पनि त्यहाँबाट आउने सुख, त्यहाँ पाइने चाहिँ हर्ष उल्लास त्यो अपनत्व गर्न पायौँ भने हामी सेवामा गर्ने सेवाका मनहरू हामी यसै पनि खुसी हुन्छौँ। त्यो नै सेवाभाव हो। हामीले जति पनि अहिले डी साहबले कुरा राख्न सक्नुभयो, हरेक दैविक प्रकोप होस् अथवा चाहिँ कोरोना होस् अथवा चाहिँ हरेक चाहिँ देशमा आउने भइपरि घटनामा सबैभन्दा पहिला कोही पुग्छ भने लायन्स क्लब पुग्छ। यसमा चाहिँ यहाँहरू साथीहरूलाई पनि मैले यो चाहिँ जानकारी गराउन चाहेँ। यसै भएर हामी एउटा लायन्स फ्यामिली यसै बनेका छैनौँ, हाम्रो मन जोडिन्छ, हाम्रो सेवा भावना जोडिन्छ। यस्तो पवित्र संस्थाको, त्यसैमाथि पनि Lions Club of Chitwan East जस्तो गरिमामय संस्थाको एउटा अध्यक्षको हैसियतले एउटा अध्यक्ष भएर मैले यो ठाउँमा उभिएर बोल्नै पर्दाखेरि मलाई गर्व पनि महसुस लाग्छ हुन्छ। त्यसै अवसरमा अबका दिनहरूमा डी साहबले ल्याउनुभएका हरेक प्रोग्राममा हामी साथमै छौँ। यहाँहरूको प्रोग्राम मेरै प्रोग्राम हो भन्ने मैले बुझेको छु। यसमा हामी साथमा साथ हातमा हात मिलाउँदै भोलिका दिनहरूमा अब बचेका 8 महिना हामी एकदम सहकार्य र सेवाका हातहरू अगाडि बढाउँदै अगाडि बढ्ने बाचा सहित यो मलाई भर्खर अहिले म इन्स्टलेसन भएँ, इन्स्टल भएँ। मेरा चाहिँ गभर्नर साहबले मलाई हाम्रो इन्टरनेसनल गभर्नर साहबको चाहिँ एउटा बनाइराख्दै हामीलाई जुन इन्स्टल गराउनु भयो, यहाँहरू सबै जो बाँकी साथीहरू पनि हुनुभएको छ, उहाँहरू सबै सहित मेरो यो स्वीकार मन्तव्य र अबका दिनमा भोलि लायन्समा जोडेर गर्नुपर्ने काममा यहाँहरूको साथ सपोर्ट सहितको अपेक्षा सहित म यहाँहरू समक्ष बिदा हुन्छु। हस्त नमस्कार, जय लायनबाद।